ट्याक्क खरायोको मासु त कस्तो रातो हुने रहेछ होइन।
रातो छ कि बेसली छ।
ट्याक्क मासु
Guys, this is
guys कस्तो रातो हुने रहेछ नि त खरायोको मासु त।
yes yes गुरु, रातो होइन कि तातो हो कि? रातो होइन कि तातो।
ट्याक्क पाक्दैछ यहाँ खरायोको मासु होइन।
पाउने हो कि आज अन्ध्रा पार्ने हो कि?
चिया खा ल। अन्त
कति चाँडैले
खान्न जाँदा
खानु हुँदैन। साथीको त ल्याइहाल्छ। ल्याइदिनु एउटा गिलास खान्छ कि?
ठुलो यत्रो छ र घाँते लाउँछ त्यहाँ।
ठुलो हान्ले नि त हाल्यो नि यति यति त।
ल मैले त्यस्तो त
लोकल पोताको रौसी
खराब झ्याप आज चाहिँ पार्ने।
खराब झ्याप पार्ने हो।
नुन हालिदिउँ है।
हाल हाल हाल।
चम्चा ठुलो
आउँछ
ल
चारले खानुपर्छ।
ल सर
ल भीषण हुन्छ क्या आज खराएको।
नुन हालिरहेको है।
टमाटर छ कि छैन सुँगुर बाबु?
हजुर खै छ होला।
टमाटर थाहा हो कि हामीले भन्दा यो दुईजनाले धेरै खाइयो। ल धेरै खान नखाएको एक गिलास दिएको मानेको छैन।
ठुल्ठुलो चौटा बनायो क्या
टुक्रो जाँडे ल तयार छ।
ढिलो पो भने कसरी काट्छ
वनमा डर गर्ने ढ्याङ ढ्याङ गर्ने।
रातो हुने रहेछ, फर्स्ट टाइम देखेँ यार मैले नि मासु।
लाइट बालेन
कति मिठो हुन्छ 5 हेरौँ न अहिले।
खतरा मिठो हुन्छ है।
ढाक्नुमा अलिक छिटो पाक्थ्यो यार।
महँगो त साथ
खोइ त्यो भन्नु खोइ त्यो मोर्चा भाग्नु पायो भने थियो।
धनियाँ सनिया केही छैन, एकैछिन काटेको खुसी पाक्यो क्या
पाएको छैन एकछिन
ए चिप्लो रमाइ रम्छ क्या होस्। अन्त
छैन क्या।
छैन र
के चिक्नु के हो त्यो?
त्यस्तो राम्रो त्यस्तोमा डढाएर
काँचै रहेछ यार।
ठुल्ठुलो चौटा भएको त्यही हो।
स्वाट हो।
एकैचोटि हो क्या।
पोको पारेर गर्छु इत्तर इत्तर पर्सिले क्या हिजत गाले
हड्डी दिने हो, एउटा हड्डी मात्रै दिने पनि पठाइदिने पो यसलाई जा खानको भए
बालेन क्या ज्यान बालेन। माछालाई पाइँदै पटक पटक पड्केर बल्ल खाने
अलिक ठुल्ठुलो भएछ कि अब के पिस चाहिँ मासुको होइन,
ठुल्ठुलो भयो क्या यार।
ढाक्नु पाए ठिक हुन्थ्यो।
टाउको के हो
टाउको राख्दै अरे क्या
यहाँ पनि एउटा चोटो छोड्यो
लाल चेक गर्नु। ओ थोते थोती बजाइ ओ थोत्रे
छोड्यो
नसुन हो कि
बत्ती मारेको
यो एकछिन काँचै खानु लाग्यो।
मरमसला लगाऊँ न सर।
हँ?
हेलो भन्नु सर, मरमसला
के कता खाएको नि?
पिस ठुलो भयो क्या त्यही भएर क्या
मिट मसला थोरै लगाउनु
लगाइहाल्यो।
ठुलो
हान्ने
नकाट के पाक्छ।
पाकेको
यसले काट्यो त भोलि बिहान
पर्सी
जोन ठुलो चौटा हेर त कत्रो
होइन कि छोडिदिए।
पाक्छ के राख।
छोडिदिए के
खै डदा भने यार त कत्रो छ।
हुने के ओहो
ताला नहाल्ने त भयो त के
ठुल्ठुलो चोक त हामीले खान्छौँ है क्या।
यहाँ न यहाँ कत्रो छ।
पाकिहाल्यो आलुभन्दा कमजोर हो कि
पाकेको छ यार। हात
चाउचाउ जस्तो हो क्या मासु भन्ने।
मासु।
घर हाल्नु पऱ्यो, घर हाल्नु
टाउको नहाल्ने हो।
नहाल के बुर्चीमा राख्नु बुर्ची नहाल भने
बफ गरेर नि ल।
बाप
नहाल के
तेर्के यार
बाप
बुट्टी डबल हुन्छ भन्थ्यो क्या।
टमाटर समाटर मसला ससला ल्याउँ न सर यार।
उता
उता फ्रिजमा जानु नि हेर्नु।
हो र
टमाटर चाहिँ के मसला थाहा छैन है, उता जानुपर्छ कि
टमाटर दुईवटा भए हुन्छ।
बुट्टीमा यसलाई बोलाउनु हो
हो त।
पिसेर आएछ अरे क्या।
हाल्नु पऱ्यो भयो यार। नुन हालिदियो, बेसार हालिदियो।
बिसेरी त रहेछ मासु। अन्त भुँडीसँग र टाउकोसँग गऱ्यो भने एक धान्ने रहेछ भुट्लासँग।
भुत्लासँग एक धार्नी
भुट्लासँग एक धान्ने रहेछ।
यो हालौँ, यो खुर्सानी प्याच प्याच पारेर हालौँ त,
यहीँ हाल्न
काटेर हालेर त्यहाँ काटेर हाल्नु।
यहाँले
हाउ
काट्नुपर्छ यसलाई। यी
गाएको मजा फेरि
एकछिन ट्याक्क गरेर जाउँ न मसला लिएर। ल यो पानी सुकेपछि टक्क उचाल्ने, टक्क टक्क टक्क।
आज पनि हुन्छ गर्नु पऱ्यो।
अरे माग्नुपर्छ है मसला।
टाउको टेर्ने हो, टाउको राख्दै।
धनियाँलाई कसलाई हो गर्ने भने
धनियाँ सनिया भरिहाल्यो।
खै धनियाँ क्या तिनवटा
मसला हो कि मिठो भन्नु
भुट्ला कता फेरि
बराल बुढो भएको
उसले बिहामा जाने हो।
आमा काम सक्यो, आमा जान्छ होला, उनीहरू म जाने भन्ने चाहिँ गयो भने भाइ पाइयो जान्छ।
यो बुटो गर्नु
आमा गयो भने म गयो भने कसो काम गर्छु त।
झुसी ज्यान। चिकन मसला छैन
यो मसला भन्छ कि
गन्ध मात्रै भने मसला चिकन मसला बास्ना
के खान्छ पार्टनर
पाक्ने खाने
उता
गाजल चिकन यहाँ त के मुडुले बनाएको त्यसलाई झोल्न त्यसले बनाएको जान लिएर आइज।
जान्छ मालिक भएर बस्ने।
यिनीहरू त्यत्रो काटेर बनाएर दिएको के भन्नु दिएन सेरो फेरि हो क्या त्यस्तो भयो कि यस्तो दिएको बुढी भुइँलाई छोडेर अर्को बिहा गरेर सेरो फेरि हो
होइन।
के खान्छौ?
के
सेरो भुटानको क्या सेरो मामाले
के खाऊ खाऊ
बिहा भएछ,
खाऊ खाऊ।
कता?
सेरो बनाएको बुढी क्या सेरो फेरि हो क्या बाजा बजार बिहा पाइयो क्या थाहा छैन म भन्थ्यो दिएको हामी अस्ति गइयो क्या बुटोल। विद्यानाश गर्ने
भाजा बजार बिहान पाइयो अरे।
पाइयो क्या सेरो फेरि हो क्या
पाकेर अलिक पार्नुपर्छ कि मासु नुनहरू हालेको
नुन त हाल्नु
पाएको क्या।
जे चिज पनि पाके खायो भने ज्यानमा राम्रो लाग्छ कि थोरै खायो भने।
अनि कमजोरी भनेको त
एक दिन फोन टाँसेन।
खैले भनेर दिएको यो भोलि दिएको थिएँ स्याट्ट पऱ्यो हाँसिलियो।
हाँसिहाल्यो। पछि फेरि मागेँ, त हुन्न है भनेर फेरि यति आधी ल्याइदिएको, त्यो खाइयो।
लास्टमा
त्यो दिन त मलाई यार बिमार गर्ला जस्तै भयो।
खतरा रक्सी थियो त्यो त।
ए कस्तो भयो नि, तिमी घर लगेको तल बाख्रा काट्दा 3 बोतल,
अँ
रमाइलो लाग्थ्यो।
त्यहाँबाट फेरि यहाँ खाइयो, त्यहाँ गोरे घर फेरि बिहाको बाख्रा काटेको छ ओरा फेरि 50-50 भन्थ्यो, यति यति मैले दिएँ पैसा फेरि ओराको। त्यहाँ रक्सी खाइयो घर आएको कस्तो
बाख्रा मासु त उ गरेको अहिले प्रेसरलाई बाख्राको मासु त उ गरिहाल्छ साथीहरू। रक्सीले भन्दा पनि बाख्राको मासु चाप अनि कोदोको रक्सी।
रक्सी खा हो, यो घर लैजाऊ नि त चाख्न।
भिडियो कस्तो लाग्यो गाइज, त्यस्तै प्रतिक्रिया दिनु होला। आजलाई भने यति नै होइन। सो च्यानलमा नयाँ हुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला होइन। ठ्याक्क 6000 पुगिसकेको छ, अझै ठ्याक्क अझै माया गरिदिनु होला भन्न चाहन्छु। म आजलाई छुट्टिन्छु गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला है त। लभ you all, छ्यात्तर छ्यात्तर गाइज, छ्यात्तर छ्यात्तर।